नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, म तपाईँलाई एउटा हिजो भिडियो राखेको थिएँ एनबिए पिएम कप 2082 को बारेमा। सो धेरैजनाले त्यो भिडियो मन पराइदिनु भएको छ, केही कमेन्टहरू सोध्नु भएको छ, कमेन्ट गर्नुभएको छ। सो त्यसै अनुरूप आज म तपाईँलाई यस भिडियोमा रहेर दुईवटा कुराको बारेमा म तपाईँलाई जानकारी दिनेछु। एउटा कुरा रहेको छ कि लाइभ अहिले युट्युबमा हेर्न पाइन्छ कि एप्लिकेसनमा पैसा तिरेर हेर्नुपर्ने हो, यो विषयमा कुराकानी गर्नेछु। र दोस्रो कुरा रहेको छ गण्डकी प्रदेश यो एनबिए पिएम कप 2082 मा समावेश अथवा सहभागी हुन पाउँछ कि पाउँदैन भनेर। सो क्लियर कट कुरा गरिदिनेछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो यस च्यानल भलिबल अपडेटमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियो राम्रो लाग्छ भने अवश्य पनि लाइक कमेन्ट गर्नुहोला, हैन। केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्टमा गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई त्यही अनुरूप भिडियो बनाइदिन्छु अथवा रिप्लाई पनि त्यही अनुरूप दिनेछु। सो दर्शकवृन्दहरू, यो 2082 एनबिए पिएम कप 2082 हैन, दशौँ एनबिए पिएम कप चाहिँ यही चैतको 12 गतेदेखि 21 गतेसम्मको लागि हुने कुरा तय गरिसकिएको छ। टोटल 8वटा पुरुषतर्फ र 6वटा महिलातर्फ गरी 14वटा टिमले चाहिँ हिस्सा लिनेछन्। निकै बबाल हुनेछ। र लाइभ हेर्नको लागि चाहिँ हिजो मात्रै एनबिएले चाहिँ, नेपाल भलिबल एसोसिएसनले चाहिँ एउटा बिड तयार गरेको छ अथवा नोटिस जारी गरेको छ। त्यो नोटिस अनुसार चाहिँ 15 दिनभित्र जुन कम्पनी अथवा एप्लिकेसन होस्, एमएसएम भिडियो एप्लिकेसन होस् अथवा हाम्रो खेलकुद होस् अथवा अन्य Himalayan TV, Kantipur Max HD, ती च्यानलहरूले चाहिँ आफ्नो बिड दाबी गर्नेछन्, होइन। के के रिक्वायरमेन्टहरू छ त्यो चाहिँ फर्ममा दिनेछ। त्यस अनुरूप चाहिँ कसको बिड धेरै हुन्छ, अब कसकोबाट धेरै फाइदा हुन्छ, त्यसै अनुसारले चाहिँ एनबिएले चाहिँ तय गर्नेछ कि कसले मार्केटिङ गर्छ, कसले लाइभ होस्टिङ गर्छ, लाइभ ब्रोडकास्ट गर्छ भन्ने विषयमा। सो अब एमएसएम भिडियोले चाहिँ अब सिधै टिकट बेच्ने भयो, पैसा कमाउने भयो, अब त्यसले पनि बिड राख्न सक्छ। अन्य रहेको छ जुन चाहिँ हाम्रो खेलकुद अब रहेको छ Kantipur Max HD, Himalayan HD, ती कम्पनीहरूको चाहिँ एड रेभेन्यूको आधारमा अब युट्युबमा धेरैजना प्रचार गर्ने भयो भने त प्रचारबाट धेरै फाइदा हुन्छ भनेर पनि बिड धेरै राख्छन्। सो त्यही कारणले गर्दा चाहिँ कुरा चाहिँ 50-50% रहेको छ। यही कम्पनीले लाइभ गर्ला, यही च्यानलले लाइभ गर्ला भन्ने कुरा चाहिँ तय भएको छैन। हिजोको दिनदेखि 15 दिनभित्रमा चाहिँ पक्कै थाहा हुनेछ। 15 दिनभित्र चाहिँ डेट दिएको छ। त्यसै गरी गण्डकी प्रदेश सहभागिता हुने कुरामा जानकारी दिनुपर्दा चाहिँ यसभन्दा अगाडि भएको एनबिए क्लब च्याम्पियनसिप खेलमा चाहिँ गण्डकी प्रदेशको सहभागिता थिएन र त्यसमा खुलाइएको थियो कि यो एनबिए क्लब च्याम्पियनसिपमा सहभागी हुने टिम चाहिँ आउँदै गरेको दशौँ एनबिए पिएम कपको खेलमा चाहिँ क्वालिफाई हुनेछन्। यो टिममा सहभागिता गरेको टिम चाहिँ दशौँ एनबिए पिएम कपमा सहभागिता हुनेछन्, क्वालिफाई हुनेछन् सहभागिता हुनको लागि भन्नेको थियो। सो त्यसमा चाहिँ गण्डकी प्रदेशको सहभागिता थिएन र अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङले भनेअनुसार चाहिँ जुन चाहिँ यसभन्दा अगाडिको एनबिए क्लब च्याम्पियनसिपमा सहभागिता नभएको कारणले गर्दा पनि गण्डकी प्रदेश हुँदै गरेको दशौँ एनबिए पिएम कपमा चाहिँ सहभागिता हुने छैन। सो जानकारी यही हो, यही नै सत्य कुरा हो। अब त्यसमा केही फेरबदल भयो भने चाहिँ अवश्य पनि सहभागिता हुन पाउनेछ। अब के हुन्छ कसो हुन्छ, सो त्यहाँ नियमअनुसार चाहिँ अब भनेअनुसार चाहिँ अब गण्डकी प्रदेश सहभागिता नजनाउने कुरो छ। किन भन्दाखेरि अब गण्डकी प्रदेश पहिला पनि असन्तुष्ट भएको थियो। सो त्यस कारणले गर्दा पनि र एनबिए कपमा चाहिँ सहभागिता नभएको कारणले गर्दा दशौँ एनबिए पिएम कपमा चाहिँ सहभागिता हुने छैन। सो अन्य 8 टिम रहेका छन्, ती टिमहरूको बारेमा म तपाईँलाई फुल डिटेल अर्को भिडियोमा दिन्छु। कुन कुन टिमहरू, कुन कुन टिमभित्र चाहिँ कस्ता कस्ता खेलाडीहरू रहेका छन्, विदेशी खेलाडीहरू आउने छन् कि छैनन् भन्ने विषयमा चाहिँ जानकारी अलि पछि आउनेछ। लगभग अब 15 दिनभित्र चाहिँ कुन एप्लिकेसन अथवा कुन युट्युब च्यानलबाट हेर्न पाइनेछ भन्ने कुराको जानकारी आउनेछ। सो त्यही दर्शकवृन्दहरू, नेपालमा हुने सम्पूर्ण भलिबल खेलको बारेमा जानकारी, अपडेटहरू, छिटो मिठो अपडेटहरू सरल भाषामा जान्न बुझ्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र जिएम कपको बारेमा म तपाईँलाई छिट्टै अपडेट दिनेछु। च्यानल सब्सक्राइब गर्नुहोस्। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद।